रोड चम्दा आजिबका अरे फुर्की खोले गेर्ला थे ngachang पुल गले दादी नि जा। ठेका दिन आर्बरो हिजो घाट बेसी गेर्ला आदम घाट गेर्ला तान आर्बरो पुल।
तिम्रो मन।
Thank you.
Hello जम्मा कोही छैन कोही। पुल गयो रे त धादिङ जाने।
धादिङ जाने पुल पनि बगायो क्या हो?
खै गयो
पानी झन् पऱ्यो क्या हो? के हो?
हिटम्यान दाइलाई जोइन गरेर चाहिँ के गर्ने हो र?
पानी झन् बग्यो यहाँ पुल हेर कहाँसम्म उचाल्यो। आज दिनभरि आउँछ क्या यत्रो पानी?
लेदो आएको आइछ।
कति ठाउँ गयो होला बिचरा यार।
कस्तो छ उताको अवस्था?
घर पनि जान्छ के अरे छोड्छ यार।
अर्को तल झार्दैछ त गइहाल्यो।
त्यो अलिकति तल होइन, यात्रा रुखले हानिदिएर भक्ल जान्छ यार।
पुल गयो रे, पुल गयो रे धादिङ जाने।
पुरी होला पुल नि गयो क्या हो?
10 मिनट भयो गयो भन्दैछ।
त्यही त नि, आफू पनि सुरक्षित। कसले भन्यो राजन तँलाई?
त्यहाँ कमेन्ट भरि छ त।
को हो?
कमेन्टमा छ त खोइ उ त्यहाँ रोयल धादिङ भन्ने। 10 मिनट भयो।
खै मैले त राजाले हेरेकै छैन कमेन्ट समेन्ट कहाँ कमेन्ट हेर्ने? खै पुल चाहिँ बगायो भने कुन चाहिँ पक्की पुल बगायो कि झोलुङ्गे पुल बगायो तल?
घर जान पाएन भन्दैछ त। यता छ हौ घर जाने पुल त। नयाँ पुल चाहिँ बाँच्यो कि छ हौ?
नयाँ पुल त छ भाइ बिहान बमको।
खै
तर बिहान बमको उहाँकै तल फुर्की होला पुल लग्यो क्या हो?
गयो गयो भन्छ। गयो भन्दैछ।
उहाँ गयो?
अँ रोयल धादिङले गयो भन्दैछ।
गयो अरे त्यहाँ। धादिङ जाने पुल नि गयो अरे।
अँ पूर्ण घरले धादिङ पुल गयो भन्दैछ।
कसले भने? मैले त हेरेकै छैन यार। यहाँ पुते भनेको पक्की पुल
धादिङ जाने पुल गयो।
यहाँ छराको छरामा यहाँ पानी पुग्न धेरै माथि छरा कति तल थियो हाइट यहाँ कति माथि आयो छरामा।
पानी र त्यो हाइट लगभग उस्तै हुन लाग्यो अनि।
हाम्रो अङ्कल पनि हाम्रो अङ्कल पनि यता हेर्न आएको छु।
गयो गयो धादिङ जाने पुल गयो।
एकचोटि म लिइदिन्छु।
अब लगभग अब 15-20 मिनटमा मुङ्गिन आइपुग्छ।
गइसक्यो रे, गइसक्यो रे धादिङ जाने पुल।
पानीको बाफ बल्ल यहाँबाट आउँछ सुरु भएको।
अहिले
पानीको पानी चाहिँ अब आइपुग्छ।
त्रिशुल नदी नै रोक्यो। ए चुमहोला।
चुमहोलामा
त्यो चुम्लिन जहाँ छैन हो त्यहाँ हाइड्रो पावर बनाएर थियो, मलाई थाहै थिएन त्यत्रो ड्याम।
कहाँको के लग्यो भनेर है?
खुरी होला पक्की पुल लिएर के थाहा लग्यो भन्दा यहाँ त्यहाँ बुझ्नु त एकचोटि सर, यहाँ ट्राफिकको सर हुनुहुन्छ एउटा शिविरमा। बुझ्नु सर, त्यो पक्की पुल लगेको कि होइन?
लग्यो भन्दैछ।
खै लग्यो हो क्या हो, पुरानो भइसकेको थियो यार त्यो पुल नि, धेरै तल पनि थियो।
गयो गयो रे रोयल धादिङले गयो गयो भन्दैछन्। गयो होला।
होलाको पक्की पुल लगिसक्यो, लगिसक्यो रे यार।
पुरानो हो, त्यति बलियो थिएन।
लग्यो रे, लग्यो रे। खुरी होला पक्की पुल नि लग्यो रे, लग्यो रे।
को उमेश सर?
हजुर।
ए सुन्नु न, तपाईँ अहिले ठ्याक्कै कहाँबाट हो?
म ठ्याक्क धादिङ जिल्ला गजुरी गाउँपालिका 1 नम्बर वडाबाट हो सर। यो मलिको भन्दा अलिकति माथि।
ए ए गजुरीबाट हो, हामी पूर्वमा छौँ अहिले के।
हो।
अनि मलाई यहाँ गजुरीमा के के हुँदैछ भनिदिनु न अपडेट, कस्तो आतुर लागेर अपडेट सुन्न मन लागेको सर।
ए गजुरीको अपडेट सर, यो झलुङ्गे पुलहरू छ, सब लिएर गएका छन् प्रशासनले लोहाटे लोहाटे मान्छेलाई। यहाँको मानवीय क्षति चाहिँ भएन। हाम्रो यहाँ एक दुईवटा घर चाहिँ अलिकति डुबान पऱ्यो यहाँ तल, यहाँ देख्न सक्नुहुन्छ। यहाँ क्षति चाहिँ भन्ने चाहिँ भएन। यहाँ पुलहरूको भौतिक संरचनाहरू चाहिँ ध्वस्त नै भएको छ सर। पक्की पुल, झलुङ्गे पुलहरू केही छैन।
थियो नि टर्निङमा मात्रै हो त्यस्तो भएको। यतातिर यस्तो मजाले यसरी आयो कि पानी परेको हो र भन्नुभयो, पानी परेको छैन, पानी नपर्दै आएको हो यो लेदो। पोखरे खोला घर त दुई तिनवटा मात्रै छ देखेको हामीले चाहिँ। अब त्यो पछि बिस्तारै पानी घट्दै गएपछि देखिन्छ होला, देखेर नि के काम। अब त्यो घर पुरै कच्ची नै हुन्छ, उ त्यो घर त्यति ठुलो घर हेर्नु न, बिस्तारै बिस्तारै सबै माटोहरू झर्दै झर्दै त्यति तल आइसक्यो माटोहरू। कसको घर हो बिचरा। यता पक्की पुल पनि छैन, झोलुङ्गे पुल बाँकी हौ। कति वर्षपछि बजेट परेर बल्ल तल्ल परेको पुल पनि गयो। मानवीय क्षति त्यति भइसकेको छैन, सबैजना अलि राम्रैसँग सुरक्षितताले नै बस्नु भएको थियो। कसरी आयो त यत्तिकै रे, अब कसरी आयो यत्तिकै कसरी आयो भन्नुहुन्छ। त्यहाँ गयो होला नि त इन्भाइट गर्नु, हाम्रो गाउँतिर केही भएन आउनु भन्यो होला आए। कुन ठाउँ हो भन्नुभयो? धादिङ हो, धादिङ, धादिङ गजुरी, आदमघाट, बाङ्गे, पोखरे खोला हो यति साइड चाहिँ। अरू त त्यस्तै हो, कति वर्षमा परेको बजेटको पुल, अब फेरि कति वर्ष लाग्छ त्यो पुल बनाउनलाई। बल्ल तल्ल गाउँ विकास हुँदै आइरहेको थियो। यी बाटोहरू यस्तो यस्तो हुन्छ गाउँघरतिरको। अब जस्तो जस्तो भए पनि यो रोड हो, तल जाने रोड हो, जस्तो जस्तो भए पनि। मेरो मोबाइल चार्ज छैन गाइज, म यहाँ यतापट्टि अब यताको यता बाङ्गेतिर यो साइडमा चाहिँ त्यस्तो विधि केही भएको छैन। मेन क्षति भएको भनेको चाहिँ पोखरे खोला। पोखरे खोलामा चाहिँ कति बिचरा कतिको घरहरू। अहिले हेर्नु है गाइज, म जाँदैछु, म देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ अलि माथि नै आएर बस्यौँ क्या, आफ्नो सुरक्षा आफैले गर्नु पऱ्यो नि त, त्यही भएर अलिक माथि नै आएर बसेको थियो। यसरी देख्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ। यसरी घरहरू डुबानमा परिरह। मैले धारा खोलेर छोडेको थिएँ, अनि त्यही भएर यस्तो भएर हो हेर्नु त घरहरू अझै राम्रोसँग देखाउँछ है गाइजहरू। म एकछिन पख्नु, अझै मेन त यता हो क्या, मेन क्षति भएको ठाउँ चाहिँ यो हो। जाँदैछु म, देखाउँदैछु, अलि राम्रोसँग देखाउन लाग्दैछु मैले चाहिँ। हेर्नु न रोडहरू, पानी अलि धेरै नै कम भइसक्यो, पहिला हेरिकन धेरै नै कम भइसक्यो। म तपाईँहरूलाई अझै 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 राम्रो ठाउँबाट अलि राम्रोसँग देख्ने ठाउँमा जाँदैछु है। मानवीय क्षति त त्यस्तो विधि भएको छैन। दिउँसो के अरे दिउँसो र बिहान 10 बजीतिर थाहा थियो यस्तो यस्तो आउँदैछ, आफ्नो सुरक्षा आफैले गर्नु होला भनेर। हामी त एकदम जोगेर बस्यो, हामी त धेरै माथि हो यो डाँडामा हेर्नु न, नदी तल हो, हामी चाहिँ धेरै नै माथि बसेछौँ।
हामी जोगिन्छौँ, सुरक्षित नै छौँ। तल गएको छैन, तल जानलाई त धेरै टाइम लाग्छ। हेर्नु त कहाँ हो कहाँ, यहाँ अलि धेरै गएको छ घरहरू डुबानमै परेको छ। यहाँ यो रोड हो, यो माथिको चाहिँ धादिङ हो, धादिङ। उनको घर यसरी अहिले त पुरै डुबानमै परिसकेको थियो, घरै देखेको थिएन, यो छत मात्रै देखेको थियो। त्यो पोखरी खोलाको घर एउटा दुईवटा तिनवटा मात्रै छ, त्यहाँ कति सानसाना घरहरू कति धेरै थियो, छैन अहिले त्यो घरहरू। पक्की पुल छैन, घर छैन। मलेखुको पुल पनि लग्यो लग्यो होला हाम्रो यहाँको पक्की पुलहरू त दुइटै यो तिनवटा लगिसक्यो, माथितिरको पनि दुई तिनटै भनेपछि चार पाँचवटा पक्की पुल त लगिसक्यो यहाँको।
हजुर बाङ्ग्यो मेन पुल त ल हेर्नु त हजुर, धेरै बाङ्गो भयो है। अब यो नलगे पनि तपाईँको यसमा हिँड्डर भइहाल्यो नि होइन? उताबाट लामो पुल आउँदैछ यार, हो नि बाङ्गे हो नि। हजुर मलेखु लग्यो, ल हेरे हजुर लग्यो, हजुर लग्यो। ल अर्को पुल पनि ल्याउँदैछ माथितिरबाट। ल हेर्नुहोस् हजुर, हेर्दा हेर्दै पुल लग्यो है, मलेखुको पुल लग्यो। यो टुप्पो मात्रै बाँकी भयो। खतरा दल लग्यो यार एकचोटिमा है। ए तेरि यार के भने तपाईँको ठाटै लगिदिइहाल्यो यार, डटै छैन आएर।
पुरा लेदो छ है यो त,
ए पुरै लिँदा नि।
पानी होइन नि यो त यहाँ पुरै लेदो छ यार। पानीको नामै छैन, पुरै लेदै लेदो।
एउटा झर्ने पुल चाहिँ पुरै बगाइरहेको छ यहाँ। एउटा झर्ने पुल चाहिँ पुरै बगाइरहेको छ यहाँ।
तपाईँहरू पनि उमेश सर, तपाईँहरू पनि एकदम जोखिम मोल्य हुन्छ, आफ्नो सुरक्षा गर्नु है, आफ्नो सुरक्षा गर्नु है सर।
होइन होइन, हामी त यो धेरै डाँडाबाट मैले भ्यू तानेर हेरेको सर, यो त हामी त धेरै माथि हो।
अघि एउटा रसुवाको लाइभ हेरिरहेको थियो, एकजना मान्छेले आमामामा झन्डै हेर्नु त पुल गएको, राम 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 राम।
अघि यहाँ 10वटा जति त 10-12वटा त पक्की पुलै बगाएर लिएर आइरहेको थियो।
होइन, अघि रसुवाको अर्को म लाइभ हेर्दै थिएँ, रसुवामा एकजनाले खिचिरहनु भएको थियो, झन्डै उहाँको अरे भागौँ भागौँ आयो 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 भन्दैछ। त्यही भएर तपाईँहरू पनि लाइभ यस्तो जोखिम मोलेर गर्नुभएछ
ए हामी त धेरै माथि हो, डाँडामा हो। यो भयो पनि यो पक्की रोड योभन्दा माथि हो हामी देश, त्यो माथि धेरै हाइटमा पर्छ। यो नदीबाट लगभग लगभग 200 मिटर माथि हाइटमा छ हामी त।
होइन पुरा। उमेश सर, एउटा कुरा भनौँ,
हजुर।
35 वर्ष के गरे के गरे भन्दै थिए, 35 वर्ष बना के अरे जति झोलुङ्गे पुल पुलहरू घरहरू सबै बनायो, सबै बगाउँदै अब नयाँ सरकारले बनाउँछ होला।
अँ अब बल्ल थाहा भयो नयाँ सरकारलाई के गरेपछि अनि थाहा हुन्छ बल्ल। त्यो अहिलेको नयाँ सरकारले त व्यापारीहरूलाई यति मारमा पारिरहेको थियो नि, अब त्यो उहाँ पनि अब देख्यो 35 वर्षको आम्दानी अब देख्छ।
ए होइन, ठिकै छ।
11 11 भन्दैछ अन्त।
आफ्नो आफ्नो चाहिँ हामीलाई हेर्नु, यत्रो तपाईँको लाइभमा यत्रो झन्डै 800 जना लाइभमा जोडिएका छौँ। तपाईँ यस्तो जोखिम मोलेर हामीलाई लाइभ देखाइरहनु भएको छ, हजुरलाई मनैदेखि धन्यवाद।
हो,
तर आफ्नो सुरक्षा गर्नु है ल।
हस् सर, हस्, म त धेरै माथि छु सर है। कहाँबाट भन्नुभएको छ? यो धादिङ जिल्ला गजुरी गाउँपालिका मलिकपुर भन्दा अलि माथि गजुरी हो कि, गजुरी बजार गाउँपालिका 6 नम्बर र गजुरी वारी र पारी हो।
कुनै कुनै कुनै
हेलो मामा।
उमेश सर, मेरो चाहिँ एउटै भनाइ, कुनै मानवीय क्षति नहोस्, काहीँ त्यस्तो नसुन्नु परोस् तपाईँको
हजुर हजुर। मानवीय क्षति चाहिँ
मामा।
छर छिमेकहरूमा है।
गल्छीबाट तलतिर चाहिँ अहिलेसम्म भएको छैन, सुनेको छैन है।
मामा, सेफ भएर बस्नु है, तपाईँहरू कता हुनुहुन्छ?
म त यता माथि धेरै माथि, यो सिटी भिटीभन्दा अलिकति तलपट्टि क्या, सिटी भिटी माथि डाँडामा।
ए, अनि तपाईँहरूलाई कसले फोन गरिदिनु भयो त मामा? चाँडै नै तपाईँहरूलाई त्यहाँ त्यो सुझाव दिइसकेको थियो।
मोबाइलमा आएको थियो नि म्यासेज, सब टेलिकमबाट सबैलाई म्यासेज आएको थियो नि।
ए मामा, अनि गजुरीतिर कता कता के के भयो मामा?
गजुरीको यो 6 नम्बरको यो झलुङ्गे पुल पारी शीतले पारी जाने पुल बगाएको, पक्की पुल पनि बगायो भन्ने सुन्नमा आएको छ तलको हाम्रो धादिङ बेसी जाने बाटो खोलाको।
ए अनि क्षति, मानवीय क्षति त त्यति भएको छैन होला नि है?
छैन छैन, मानवीय क्षति चाहिँ भएको छैन। यो चालिसकै रेग्मी दाईको घरी।
आमा हो र? आमा नि त त्यस्तो भए त्यस्तो त्यहाँ त्यति भइसकेको रहेछ नि त नि।
यो हामी त माथि यो कालिका मन्दिर छ नि, योभन्दा माथि डाँडामा हो क्या माथि
त्यो घरलाई त
ए, सेफ भएर बस्नु है मामा, सेफ भएर।
यो रेग्मी दाईको।
उमेश सर सुन्नु न,
हजुर
उमेश सर, त्यो पर घर देखाएको त्यो घरमा पनि तल पानी आएको हो, पानीले भेटेको हो?
हजुर हजुर, हो हो, एउटा फ्ल्याटै डुबा छ, एउटा तलको एक ढलान डुबा, एउटा ढलान चाहिँ डुबा हो, डुबा हो।
हो त्यो घर परको डुबाइसक्यो भनेपछि त्यो पनि लान्छ होला। ओ my God.
अलि पानी घटेछ, अहिले चाहिँ बल्ल घट्न थाल्यो, पानी घट्न थालिसक्यो। यो अहिले यो पुरै यो चिसो तल्लो भाग पुरै यो घर पनि डुबा थियो कि।
ल म चाहिँ एउटा यो लाइभमा जोडिनु हुने सबैलाई एउटा
घटेछ क्या पानी? यो रुद्रेश्वर मन्दिरको भवन थियो,
त्यो
यो चाहिँ
यो लाइभमा
मन्दिर होइन मामा त्यो?
हो मन्दिरनिरको यतापट्टि भवन थियो, त्यो भवन यो फ्ल्याट चाहिँ पुरै डुबा थियो, अहिले चाहिँ आधी घटिसक्यो, आधी पानी
अँ। ए
उमेश सर सुन्नु न, मलाई एउटा कुरा भन्न मन लाग्यो।
ठ्याक्कै आधी घट्यो। हजुर हजुर,
यो लाइभमा जोडिनु हुने जति 690 जना हुनुहुन्छ है, यस्तो जोखिम मरेर लाइभ गर्नुभएको छ उमेश सरलाई सबैले फलो गरिदिनु है, सबैले सहयोग गरिदिनु है।
हस् धन्यवाद छ है सरहरूलाई।
त्यति चाहिँ सर आफ्नो केयर गर्नु ल।
हस् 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 हजुर हजुर।
मामा, अनि गलौदोतिर आमाहरूको घर पनि डुब्यो भनेको थियो, कतिको कतिको विनाश गरेको त्यता?
गलौदीतिर पुरै त्यो गलौदीको पक्की रोड छ नि, त्योभन्दा माथिल्लोपट्टि एउटा मन्दिर थियो नि, त्यहाँसम्म आएको अरे भन्ने सुनेको थिएँ पानी।
हजुर। अँ।
अहिले मैले दिपक सापकोटा चिन्ने साथी थियो, माथिसम्म आएको छ।
अँ, आमाको घर पनि डुबाएछ कि त्यहाँ, अनि त्यही भएर।
डुबे डुबे त्यता, त्यहाँ त धेरै तल हो नि त गजुरी र गलौदो त धेरै तल
आमालाई फोन गरेको, आमाको फोनै लाग्दैन।
हो। माथि सबै माथि त्यो इँटा भट्टा होइन, माथि डाँडामा गएर बसेको छ त्यो चाहिँ। मैले दिपकलाई फोन गरेको थिएँ अहिले त्यहाँ त्यहीँको आमाभन्दा यतापट्टि घर छ नि दिपक सापकोटा, मैले फोन गरेको थिएँ कि माथि गएर बसेको छौ काका भन्दै थियो कि मलाई अहिले।
ए, आमालाई फोनै लागेको छैन र अनि त्यही भएर। अँ अँ। ए ए ए ए ए ए कस्तो विनाशकारी आएको कि यो छ्या।
हो नि,
सर सुन्नु न, अहिले चाहिँ बाढीको सतह बढ्दैछ कि घटेको हो तपाईँहरूलाई थाहा भए अनुसार?
हजुर घटेको घटेको अहिले चाहिँ घटेको ठ्याक्कै। अहिले त्यो घरको यो एक फ्ल्याट पुरै डुबाएको थियो, अहिले आधी भइसक्यो घटेको।
अहिले जुन घर देखाउनु भएको छ नि, हरियो ट्याङ्की भएको रातो छत भएको हो, त्यो घरको के तल सबै लगेको?
तल डुबा थियो, लगेको चाहिँ छैन, डुबा थियो कि तल्लो फ्ल्याट
तल डुबा थियो, लगेको चाहिँ छैन, डुबा थियो के तल्लो फ्ल्याट
यो पानी सबै अहिले बिहानको।
अझै आधी भयो देख्ने।
दिपक, ए सबैले सोध्दै हुनुहुन्छ कुन ठाउँ हो भनेको।
अझै आधी भयो देख्ने।
यो गजुरी अरे, गजुरीबाट उमेश सर लाइभमा हुनुहुन्छ है सबैजना।
धादिङ जिल्ला गजुरी, धादिङ जिल्ला गजुरी, गजुरी गाउँपालिका 1 देखि।
अहिले त अलि घटेछ पानी।
उमेश सर, यही ठाउँमा तपाईँ जहाँ बस्नु भएको छ त्यो ठाउँमा चाहिँ बाढी कति बजे आएको हो तपाईँहरूलाई थाहा भएको अनुसार?
यो लगभग 11:30, 11 त्यस्तै 11:15 11:30 लगभगमा आइपुगेको थियो।
11:30।
11
रसुवातिर त बिहानै भएछ नि होइन? रसुवातिर चाहिँ फेरि 8:30तिर नै आएको रहेछ, 8:30 9 बजीतिर।
9:30 बजी मलाई म्यासेज आएको थियो कि, 9:30 बजी लाइन गयो, त्यसपछि म्यासेज आएको थियो कि टेलिकमबाटै आएको थियो नि। हाम्रो यो धादिङ जाने बाटो पक्की पुल पनि बगाएको भन्ने सुन्न आएको।
उमेश सर, यो धादिङ गजुरी भन्नुभयो नि, एउटा कुरा सोधेँ मैले, गजुरीमा जुन त्यो नाइट बस हिँडेको बाटो चाहिँ कहाँनिर पर्यो यहाँबाट ठ्याक्क तपाईँ बसेकोबाट?
गजुरी हो, यही बाटो हो, यही बाटो छ।
ए ए त्यहाँ चौकी थियो नि, पुलिस चौकी।
हो, पुलिस चौकीभन्दा तलपट्टि भाग्यो टर्निङ मन्दिर छ नि,
ए अँ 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 हजुर हजुर।
यो कालिका मन्दिर, यो मन्दिर ठ्याक्कै यो टर्निङ झलुङ्गे पुल, यो ठ्याक्कै नदी, त्रिशुली नदी
ओहो, ठ्याक्कै देखाइदिनु भयो, ठ्याक्कै। म अहिले आमा त सबै कुनै पनि
याद गर्नुभयो। ठ्याक्कै त्यो अस्ति नै हाम्रो एउटा त्यो छरामा बस पल्ट्यो भनेको थियो नि, तल गयो भनेको थियो नि, ट्याक्कै यहाँबाट हो, यो पानी बगिरहेको ठाउँबाट हो क्या।
हजुर हजुर हजुर।
त्यो बेनीको बस एउटा गयो नि जोमसोमतिरको, त्यो पानी झरिरहेको नि,
आमा, त्यो त एकचोटि खाजा खाएको थियौँ नि पछाडि खोलामा।
ठ्याक्कै त्यही भएको यो।
मेन त्यो फेद हुँदैन त्यसको, त्यो हो क्या।
पिल्लर त लडाएन होला यसो।
कता नलडाउनु नि, लगिसक्यो नि पिलर।
पिल्लरै लगिसक्यो।
त्यो त तपाईँको त्यो उ छैन, त्यो पिलरको मेन फेदको जग हुँदैन, त्यो चाहिँ हो क्या। त्यो पारिपट्टि 2 फिट घटेको, 2 फिटमा त कहाँ धेरै घट्यो नि, यहाँ टाढाबाट पो त्यति देखाएको त, उहाँ त धेरै तल नि घर त।
आमामा, कम्ती ल्याएको यसले माटो।
अनि
कति वर्ष लाग्ने यो पुल बन्नलाई अब?
अब तपाईँको यहाँ मात्रै होइन, सारा यो जति पनि खोलाले भेट्छ नि, अब मुगलिनको पुलदेखि लिएर अब यो सबै हो।
संसार
अब वारिपारी नै आउने जाने बाटो बन्द भने
पारी पारी पारीको पारी हो
पारी। अरूभन्दा मान्छे अब हेर्नु त पैसाको हाकार पर्छ अब।
रोडको छेउमा नहोस् भनेर लहाडे लहाडे छ, पुलिस प्रशासन पनि लागे लागेछ।
हेलो उमेश।
यो पक्की पुलै लिएर आएको छ, 10-15 वटा पक्की पुलै बगाएर लिएर गइसक्यो।
ए, अनि अरू के के भइरहेछ?
ठुल्ठुला सिँगे सिँगे
ठुलो क्षति भयो है?
ठुलो क्षति यहाँ त त्यो पक्की पुलहरू नुवाकोटपट्टिबाट बगाएर लिएर होला, ठुल्ठुलो पक्की पुलै क्या सिँगे सिँगे लिएर आइपुग्यो।
ओहो, त्यही भने कस्तो बिजोग के एक्कासी।
त्यही भने मान्छे त कति गयो होला बिचरा एक्कासी। यो हामीहरूको घरजाने बाटो के हो?
आर्मी पुलिसहरू पनि निकै नै बगेका छन् भन्ने न्युजमा हेरेको थियौँ भर्खर।
हजुर,
आर्मी पुलिसहरू पनि धेरै सङ्ख्यामा परे रे भन्ने न्युज सुनेको थियो।
धेरै पऱ्यो होला। हाम्रो यो ठ्याक्क के भन्छ गल्छीमा पनि धेरै क्षति भयो अरे भन्ने सुनेको छ।
ओहो, कस्तो भएको।
यो त धेरै, यो त अब इतिहासमा कहिले पनि नदेखेको नदी, 50 सालको भन्दा चौरल ठुलो।
त्यही त। अनि
यो कुन ठाउँ हो भन्नुमा धादिङ जिल्ला गजुरी गाउँपालिका एक है, वडा नम्बर 1।
पुलै पक्की पुलै बगाएको भनेपछि त सकिहाल्यो नि।
हामीहरूको एउटा झलुङ्गे पुल थियो कि घर जाने बाटो पारिपट्टि, हाम्रो 2000 घजुरीभन्दा माथि छ कि पारिपट्टि, गजुरी एकदम शीतले छ पारिपट्टि, त्यो पुलै बगाएर केही छैन।
अँ। ऊ किशोरी सिसलाई पनि तान त।
हजुर,
किशोरी सिसलाई पनि तान न, उहाँ पनि त्यहीँतिरको हो, नुवाकोटकै हो, उहाँलाई पनि थाहा छ होला के के।
कसलाई
किशोरी सिस के यहाँ हुनुहुन्छ नि त माथि, हे भगवान् भन्दै हुनुहुन्छ, उहाँलाई पनि तान।
पानीको यो उसले साउन्डले केही सुनेन कि।
हेडफोन लाउनु पर्ने
पुल त सब बगाएछ त दाइ।
मैले यहाँ साथीहरूलाई धेरै तान्दैछु है।
अँ, बिजोग बिजोग भयो।
ओइ दाइ,
त्यो मान्छेहरू पनि कति नजिक नजिक बसेको, डर पनि नलागेको।
ओइ दाइ, पुल बगाइसक्यो।
किशोरी सिस रिक्वेस्ट पठाउनु त, रिक्वेस्ट। उमेशले तान्छ नि, रिक्वेस्ट पठाउनु त किशोरी सिस।
यो गजुरी गाउँपालिका 1 र शीतल 1 6 को ठ्याक्कै यो हाम्रो
ओ राजन दाइ, पुलै बगाइसक्यो यार।
पुल लैसक्यो, पुल लैसक्यो, अघि लयो।
पुलै छैन यार हामीहरूको यहाँ प्रशासनले लहाटे लहाटे फुर्की होला प्रशासन गयो कि जस्तो छ प्रशासनको कुदैछ तलतिर।
ओए अनि त्यो घाटबेसीको नयाँ पुलहरू के भएछ?
यो गजुरी गाउँपालिका 1 नम्बर र शीतल 1
मेरो हाम्रो घर जाने पुल, ए घर जाने पुल भाथा आएको भर्खर।
जेन-जीको त यसपालि दसैँ पनि बिग्रियो नि अब त्यही त।
यहाँ हेर्नु न घर जाने पुल। अब पक्की पुल पनि गयो होला। ओए दाइ पक्की पुल पनि गए चाहिँ के हो?
यो फनेल बोर्ड, यो बिचको ठुलो फनेल बोर्ड यो ढाले ढाल्न
बोले बोले चाहिँ सुन्दैन। दाइ
केही छैन
यो त फेरि फाँट ठुलो भाटामा
त्यति ठुलो फाँट भाँडा केही छैन भने यहाँ अब यो हाम्रो रिजन भाइको घर पनि अलिकति डुबा छ, घर चाहिँ बगाएको चाहिँ छैन, डुबान मात्र भयो। तिन ढलान त भएको थियो, एक ढलान पुरै छोपिसकेको छ।
त्यो आर्मी ब्यारेकको पछाडिको पुल त छोएन होला।
त्यो त छोएन होला, माथि धेरै हाटमा छ। हाम्रो पुल त यो तल पुल त सकियो।
यो हाम्रो पुल त अब ड्यामेजै भयो।
पुलहरू आएर एकछिनको वेट लाग्यो, ड्यामेज भयो सक्यो।
कार्की पछाडि बस्छ भाइ, त्यहाँ भेना अगाडि बस्छ। पछाडि हाल्न मिल्यो कति तल्नु
पक्की पुल सकी पुल अब केही पनि बाँकी नै भएन।
म बसेँ मैले
एकछिन बग्या बगै छ। कुन ठाउँ भन्नुभयो? यो धादिङ जिल्ला गजुरी गाउँपालिका 1 राजमार्ग खलेकोभन्दा अलिकति माथि।
गजुरी हो, गजुरी गजुरी। 10वटा जति आएको थियो पक्की पुल त बगेर।
पक्की पुलै अहिले मैले लाइभ देखाएको थिएँ यार, मेरो आँखाले देखाएर
कुन ठाउँ हो हजुर यो? कुन ठाउँ यस्तो भएको?
दाइ 40तिर देखाउनु त, 40तिर।
40 म त धेरै माथि यो डाँडा छु।
ए घर त
रेग्मी दाईको घर यो। रेग्मी दाईहरूको पनि तल्लो फ्ल्याट चाहिँ पुरै डुबाइसक्यो।
हेलो हेलो सर, यो कुन जिल्लामा भएको हो यस्तो घटना?
यो भोटेकोशीबाट आएको हो, धादिङ जिल्ला गजुरी गाउँपालिका 1 यो नुवाकोट हुँदै आएको है। नुवाकोट रसुवा, रसुवा नुवाकोट धादिङ जिल्ला, यहाँबाट तल गएपछि अब चितवन।
यो तिब्बतबाट आएको नदी यही हो? यही हो बाढी?
यही हो, यही हो। यो भोटेकोशीहरू तिब्बतदेखि सबै आएको बाढीहरू यही हो।
धेरै ठुलो पो छ त है। ओहो,
धेरै ठुलो छ। यहाँ पक्की पुलै 10वटा जतिको होला, गाडी नै 20-25वटा, अहिले त गाडी नै 20-25वटा हाम्रै आँखाले देखेको हो। डिब्बा, ठुल्ठुलो ट्याङ्की, तेलको गाडीहरू।
यो खोला अझै बढ्दै गरे हो त हजुर?
यो त बढे बढे छ, बढे बढे छ नदी। यो गा लगभग 1 घन्टाभन्दा माथि भयो, बढ्ने मात्र क्रम भयो, घट्ने क्रम नै भयो।
ओहो, धेरै ठुलो पो क्षति भएछ है।
यो राज्यको एक अर्बौँको सम्पत्तिमा
त्यो मान्छेहरू मुनिबाट पहिरो गयो भने म जानलाई मात्रै।
त्यो त मान्छेहरू डर नमान्नु बसिरह।
मान्छेहरू किन त्यति नजिक बस्यो होला?
मान्छेहरू तल त्यो पक्की, यो पक्की रोड योभन्दा माथि हो। हामी चाहिँ, म त यो डाँडामा छु है। यो सिटीभिटी यहाँनिर सिटीभिटी हो। म त माथि डाँडामा बसेर हेरेर डरले।
अब कतिवटा रोकेका गाडी नै तान्ने होला।
त्यो मान्छेहरू किन बस्यो होला, नबस भने छ पुलिसले लोहाटे लोहार्छ।
सुन्दैन सुन्दैन, त्यो मान्छेहरू सुन्दैनन्।
प्रशासनले पनि कति भन्नु हुने,
भाटा हान्न पर्ने के सुन्दैन कि के हो कुन?
भाटा कतापट्टि सबैतिर त्यति हो, प्रशासन छरेर हिँड्ने हिँड्ने छ। गजुरीको बुढाहरू, बोर्डिङको बुढाहरू त बुढा भदौरे डाँडा माथि लगेर राख्यो।
भने सुन्दैन, अनि अहिले के भयो भने अनि दोष दिने, अनि फेरि
ठुलो बुढा जति सबै माथि भदौरे लिएर गएको।
भने सुन्दैन।
यो कालिका झर्ने पुल बगा यो
गजुरी गजुरी धादिङ।
मानव क्षति कहीँ भएको छैन अरे हाम्रो उमेश सरले भनेको। यो धादिङ जिल्लाको गजुरी, ठ्याक्कै गजुरी बजारबाट गर्दै हुनुहुन्छ है लाइभ हाम्रो उमेश सरले।
प्रशासनको गाडी दुईटा यहीँ छ। कुन चाहिँ पागल आयो भिसिसिसी भन्ने। अन्त धेरै घटेको पानी त्यो ठ्याक्क यहाँबाट 2000 घर दुरीभन्दा माथिको बस्तीहरू जाने बाटो हो क्या यो।
दाइ त्यो ब्लक गर्नु त के ऊ आयो यहाँ।
पागलहरू आउँछ यार।
यो चाहिँ झलुङ्गे।